छैन। जतिखेर भारतीयहरू अंग्रेजको गुलाम बनिरहेका थिए त्यतिखेर भारतको स्वतन्त्रताको अभियानमा नेपालीहरूले पनि योगदान गरेका थिए। आज भारतीयहरू निचा प्रवृत्ति देखा परिरहेको छ भारतीयहरूमा। हिजो मात्रै दार्चुलाको खलङ्गा र ब्यास गाउँपालिकातिर भारतको सैनिक हेलिकप्टर घुमाइरहेका थिए रे। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, आजको लडाइँ भनेको तिम्रा हतियारले मात्रै गर्न सक्दैन। आजको लडाइँ भनेको तिम्रा ती सैनिक हेलिकप्टरको माध्यमबाट मात्रै हुन सक्दैन। एकचोटि हेरे हुन्छ, एकचोटि हेरे हुन्छ। सबैभन्दा शक्तिशाली विश्वको अमेरिका अफगानिस्तानसँग हारेको इतिहास यो हाम्रा सामु छ। त्यसो भएको कारणले भारतले धेरै दादागिरी नदेखाउनका निम्ति अनुरोध गर्न चाहन्छु। सिंह धामीले जबसम्म न्याय पाउँदैनन्, एउटा नेपालीले जबसम्म न्याय पाउँदैन तबसम्म नेपाली विद्यार्थी आन्दोलन चुप लागेर बस्दैन। यो नेपाली आन्दोलनको श्रेष्ठ सङ्गठन हो र म भन्न चाहन्छु, तत्कालै जयसिंह धामीको जुन हामीले त्यो राज्यको तर्फबाट बनाएको छानबिन समितिको रिपोर्ट छ, त्यो सत्य तथ्य रिपोर्ट जनताको बिचमा ल्याउनका निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ। तपाईँ खराब काम गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई नेपाली विद्यार्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन राष्ट्रको कुनै पनि समर्थन हुन सक्दैन भन्ने कुरा पनि राख्न चाहन्छु र अगाडि बढ्छ। हाम्रो सुस्ता मनिएका कुनै पनि शक्ति सम्पूर्ण विद्यार्थी साथीहरू।